तर्फबाट श्री समता पन्त भट्टज्यूलाई म आसन ग्रहणका लागि पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अभियानको साँच्चीकै महत्त्वपूर्ण व्यक्तित्व आज हाम्रो बीचमा अर्को एकजना व्यक्तित्व हुनुहुन्छ। यसै गरेर माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालका उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। म सबैलाई वित्तीय संस्था लिमिटेडका सम्पूर्ण पूर्व सञ्चालकज्यूहरूलाई एकपटक देखिरहेका छु, म्यामहरूलाई देखिरहेका छु र अहिले चाहिँ नि नामै लिएर उद्घोष गर्न नसके पनि यहाँहरूले यसलाई स्वीकारिदिनु हुने यहाँ हुनुहुन्छ। हाम्रै संस्थाका उच्च तहको व्यवस्थापनबाट हुनुहुन्छ। विभिन्न यो सँगसँगै अब सम्पूर्ण उपस्थित महानुभाव म विनम्र अनुरोध गर्दछु र प्रविधिका साथीहरूलाई समारोहलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनका लागि आज का रूपमा आज हामीहरू कार्यक्रममा गभर्नर साहब आउनु भएको छ। यो विषयमा विभिन्न फोरमहरूमा छलफल भइरहेको डाक्टर शिवराम प्रसाद कोइरालाज्यूलाई ड्यासमा आएर सम्पूर्ण उपस्थित
प्रदायक यस साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको अतिथिज्यूहरू, पत्रकार मित्रहरू चाहन्छु। म 6% साना किसान कृषि सहकारी संस्थाहरूको 26.8 रहेको छ। अब 80-81 को भने ऋण सम्पत्ति करिब 40 अर्ब रहेको छ। 80 सेयर कुल सम्पत्तिको मूल्य रु 1169 वित्तीय संस्थाको सेवामा 11 लाखभन्दा बढी परिवार समेटिएका छन्, अर्थात् 69 करोड पुगेको छ। आबद्ध साना किसान कृषि सहकारी संस्थाहरूले रु नेपाल सरकारबाट पशुपालन र तरकारी खेती कर्जा, एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत ग्रामीण उद्यम कर्जा, इफाडबाट
सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यो पुस्तक सार्वजनिक गरिदिनु हुनका लागि आज हस् धन्यवाद। यसमा साना किसानका सफलताका कथाहरू अत्यन्तै दुई दुई मिनटमा यहाँ आफ्ना कुराहरू अब हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइराखेका छौँ। खादा चाहिँ सिओ साहबले लगाइदिनुहुन्छ, माला चाहिँ अध्यक्षज्यूले लगाइदिनुहुन्छ र प्रमाणपत्र अथवा प्रशंसा पत्र त्यो खादा पल्लो छेउमा लानु न, खादा पल्लो छेउमा जानु। हस् धन्यवाद। र यस्तै गरेर नगरिकन अर्को सहकारी संस्था छ धनुषामा, जस
एउटा साना किसानलाई परीक्षणको रूपमा चाहिँ कार्यक्रम सुरुवात गरेको थियो। त्यो कार्यक्रम क्रमशः सफल हुँदै गइसके पछाडि त्यसमा चाहिँ विभिन्न नेपाल सरकार लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रमको एकदम भव्य सफल भएको थियो। कार्यक्रमलाई चाहिँ कृषि विकास ब्याङ्कले संयोजन गरिराखेको थियो र कृषि विकास ब्याङ्कले त्यतिखेर सायद यो यति धेरै किसानहरू लाभान्वित हुन्छन्, यति धेरै चाहिँ यसका कार्यक्रमहरू आउँछन्, यति भव्य रूपमा यो कार्यक्रम सफल हुन्छ भन्ने सायद त्यतिखेर सोचेको थिएन होला। र अहिले हामी आएर हेर्दाखेरि एकदम हामीलाई पनि गर्व लाग्छ। यो संस्थाले हामीले त्यतिखेर कल्पना गरेको भन्दा धेरै राम्रो उन्नति प्रगति गरेको छ। यसमा चाहिँ त्यो तत्कालीन यो ब्याङ्कका तत्कालीन समयमा यसलाई चाहिँ लिड गर्नको लागि महत्त्वपूर्ण भूमिका पुर्याउने सबै अग्रज महानुभावहरूलाई एकचोटि स्मरण गर्न चाहन्छु। त्यसै गरी यो संस्था झन्डै 2042 सालतिर आइपुग्दाखेरि एउटा संस्थागत संरचना भन्ने यस्तै चिजबाट चाहिँ अगाडि लैजाने परिकल्पना पनि त्यतिखेर भएको थियो जिटिजेडको सहयोगमा। र ती सबै कुराहरूको सफलताको परिणाम 2058 सालमा आजैको दिन हुनुपर्छ साना किसान विकास ब्याङ्क लिमिटेडको रूपमा यो संस्था स्थापना भएको थियो र आज यसको 23 वर्ष पुरा भएको छ। यो 23 वर्ष पुरा भएको सुखद अवसरमा यो संस्थाका सम्पूर्ण परिवार तथा सम्पूर्ण योसँग आबद्ध स्टेक होल्डर लगायत सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संस्थाले अहिले यस यो साहबको मैले अन्तर्वार्ता हेरेको थिएँ। यो अन्तर्वार्तामा झन्डै 95 अर्ब त लगानी गरिसकेको रहेछ। 95 अर्ब एउटा सानो एउटा लघुवित्तीय संस्थाबाट लगानी हुनु भनेको देशकै आर्थिक र कृषि क्षेत्रको लघुवित्तको विकासको लागि धेरै नै ठुलो योगदान हो भन्ने मलाई लाग्छ। र यो लघुवित्त कार्यक्रमलाई असाध्यै माया गर्ने हामीले आदरणीय गभर्नर ज्यूलाई पाएका छौँ र गभर्नर साहबले लघुवित्तको कार्यक्रम कृषिको कार्यक्रम भनेपछि विशेष महत्त्व दिनुहुन्छ, विशेष यसलाई चाहिँ चाँडो यसको समस्याहरू फुकाइदिन सरले चाहिँ नि पहल गरिराख्नु भएको हुन्छ। र यसको लागि हाम्रो आदरणीय गभर्नर साहबलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र कृषिका क्षेत्रमा धेरै खाले समस्याहरू चाहिँ नि छन्। कतिपय कुराहरू हामीले काम गर्न नजानेको हिसाबले चाहिँ समस्याहरू छन्। कतिपय कुराहरू चाहिँ नि अब यो विभिन्न चाहिँ यसलाई हामीले डकुमेन्टेसन गर्न नजान्ने, डकुमेन्टेसन गर्दाखेरि सबै कागजातहरू पुर्याउन नसक्ने, ठुलो ठुलो कृषिहरूको हकमा चाहिँ अलिकति त्यो खालको अवस्था छ। फेरि कतिपय कुराहरू चाहिँ कसरी कम्पेयर हुँदो रहेछ भने मान्छेलाई एकै रातमा सबै कुरा भोलि बिहान सबै त अब आज तरकारीको बिउ नराख्दै भोलि बेचेर चाहिँ धनी भइसक्नुपर्ने त्यो खालको परिकल्पना हामी चाँडो चाँडो गर्छौँ। त्यसले पनि कता कता चाहिँ एउटा स्टेबिलिटी आउन नसकेको कि भन्ने जस्तो मलाई लाग्छ। एउटा अब सानो एउटा किस्सा जस्तो पनि यहाँ मैले सुनाउन अनुमति चाहन्छु। चारजना मान्छेहरू मिलेर एउटा चाहिँ पेट्रोल पम्प गरेछन्। त्यो पेट्रोल पम्प चाहिँ नि व्यवसाय गरेर पेट्रोल पम्प चलेन्छ। नचलिसके पछाडि चाहिँ नि त्यसको कारण के परेछ भने पेट्रोल पम्प चाहिँ नि माथिल्लो तलामा राखिएको रहेछ। त्यसपछि उनीहरूले त्यो कुरा बुझे। बुझिसकेपछि अब पेट्रोल पम्पबाट भएन, अब चाहिँ नि होटल खोल्नुपर्छ भनेर एउटा रेस्टुरेन्ट खोलेछन्। त्यो रेस्टुरेन्ट पनि त्यही माथिल्लो तलामा खोलिराखेका रहेछन्। त्यो रेस्टुरेन्ट चाहिँ पनि चलेन, किनभने त्यहाँ त्यो रेस्टुरेन्ट बाहिर पेट्रोल पम्पको चाहिँ बोर्ड हटाइएको रहन्छ र त्यहाँ मान्छेहरू त्यहाँ पेट्रोल पम्पमै होला भने माथि चढेनन्। त्यसपछि त्यो पनि नचलिसकेपछि उनीहरू चाहिँ नि एउटा ट्याक्सी किने। ट्याक्सी किनेर ट्याक्सीमा चाहिँ चारजनाले चाहिँ ट्याक्सीको ग्राहक खोज्नको लागि चारैजना ट्याक्सीमा चढेर चाहिँ ग्राहक खोज्दा रहेछन्। त्यहाँ पनि ग्राहक चढेन, किनभने त्यहाँ बस्ने ठाउँ नै थिएन। अनि फेरि त्यस पछाडि चाहिँ त्यो ट्याक्सी कुनै बेला यस्तै बर्खाको बेलामा चाहिँ खाल्डोमा परेछ। खाल्डोमा परेपछि चारैजना उठेर चाहिँ नि ठेल्न थालेछन्। दुईजनाले अगाडिबाट ठेलेछन्, दुईजनाले पछाडिबाट ठेलेछन् र ट्याक्सी चाहिँ अगाडि बढ्नै सकेन। यो कता कता चाहिँ नि हामीले चाहिँ नि यो काममा स्टेबिलिटी नहुने, आफूले जानेको काम नगर्ने, राम्रोसँग प्रमोसन नगर्ने, त्यस पछाडि चाहिँ नि कसरी चाहिँ बिजनेस सफल हुन्छ भन्ने कुरातिर ध्यान नदिने हो, नदिँदाखेरि यो खालका अवस्थाहरू चाहिँ नि आएको देखिन्छन्। र यो चाहिँ नि हाम्रा कृषकहरू र हाम्रा चाहिँ नि जति पनि सहकारीहरू यसबाट चाहिँ लाभान्वित हुनुभएको छ, उहाँहरूले चाहिँ नि राम्रो एउटा सानो स्केलबाट अघिको हाम्रो चाहिँ नि यो उसमा आयो, चाहिँ नि अघिको डकुमेन्ट्रीमा पनि हामीले हेऱ्यौँ। त्यो डकुमेन्ट्री भन्दा पनि म आफै पनि सञ्चालक भएर करिब 3 वर्ष यो संस्थामा काम गरेको, कृषि विकास ब्याङ्कमै झन्डै 24-25 वर्ष काम गरिसकेका हुनाले कृषिका कुराहरू हामी धेरै परिचितै छौँ। र अहिले विभिन्न सहकारीहरूमा आएका समस्याका बावजुद पनि यो सहकारी चाहिँ नि एकदम राम्रो एउटा स्मुथ चल्नको कारण के हो भने आर्थिक र वित्तीय अनुशासन यसको चाहिँ नि महत्त्वपूर्ण कारण हो। र यो संस्थालाई र अहिलेसम्म यसरी लिड गर्नमा हाम्रो आदरणीय जलन सर, म उहाँको एकदम नाम सधैँ लिइरहन्छु। त्यसै गरी अहिलेको प्रमुख कार्यकारी अधिकृतज्यू डाक्टर शिवराम कोइराला सर र अहिलेको उच्च व्यवस्थापन रहनुभएका सबै सर म्याडमहरू यसमा चाहिँ नि जसरी लागिराख्नु भएको छ, यो संस्थाले चाहिँ भोलिका दिनमा पनि चाहिँ नि दिन दुई गुणा रात चार गुणाको दरले प्रगति गर्दै जाओस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। र यो संस्था भर्खरै मर्जमा पनि गइसकेको छ। मर्जमा गइसके पछाडि त्यति धेरै अपडेट त म छैन, र पनि एउटा चाहिँ नि सिनर्जी इफेक्टमा सिनर्जी चाहिँ प्राप्त भइरहेको होला। त्यो सिनर्जीलाई पनि अझ चाहिँ नि देश र जनताको लागि किसान र चाहिँ नि लघुवित्तकै सेवामा चाहिँ खर्चेर चाहिँ नि यसले अझ बढी चाहिँ नि प्रगति गर्दै जान सकोस् भन्ने हार्दिक शुभेच्छा राख्दै मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।